हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा र मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला साथीहरू। र म चाहिँ अब किचन सफा गरेर खानाहरू पकाउने छु साथीहरू। र रक्सी पनि मैले चाहिँ पकाइराखेको छु। आज चाहिँ अनिल राई चारो खोज्नलाई जानुभएको छ, म चाहिँ नभ्याएर त्यही भएर आज चाहिँ म त्यही हो साथीहरू, हेर्दै गर्नुहोला। कता हौ नानी बाबुहरू? यस्तो चिप्लोमा लरी मरौला हौ स्याउला झार्नलाई।
हजुर, स्याउला झार्न हिँड्दै गरेको थियो।
देवा आज चारो खोज्नु जानुभएको छ। हँ?
बिहानै।
अनि
चक्लेट दिने।
चक्लेट। यो चाहिँ मेरो आलु छ यही साथीहरू। यो चाहिँ मैले हिजो खनेर ल्याएको आलु। म पछि तपाईँहरूलाई आलु खनेको पनि भिडियो देखाउने छु। यो चाहिँ यो हल्का यतिको फलेकै भन्नुपर्छ। अनि यहाँ चाहिँ मैले किचन लिप्नलाई यो चाहिँ माटो ल्याइसकेको छु। अनि यो गोबर पनि मैले चाहिँ रेडी बनाइसकेको छु। यहाँ अब यसलाई लिप्न मात्रै बाँकी। यो किचन चाहिँ मेरो यस्तो फोहोर छ नि त साथीहरू, यसलाई चाहिँ चट्टै लिपेर खाना पकाउने हो। मैले चाहिँ भित्र खाना बनाउँदैछु नि त अहिले चाहिँ, त्यही भएर यसलाई सफा गरेर आजदेखि चाहिँ म बाहिरै पकाउने छु साथीहरू। मैले चाहिँ यतापट्टि रक्सी पनि बसाएको छु। रक्सी पकाउँदै म चाहिँ किचन सफा गरेर खानाहरू पकाउने हो साथीहरू। यहाँ चाहिँ मेरो रक्सी छ यहीँ साथीहरू, तिन पाने तिन पाने छ यहीँ। यो चाहिँ मेरो घर लिप्ने बाल्टी हो। यहाँ चाहिँ गोबर माटो लगाएर चट्टै लिप्ने हो।
हुँदैन भनेर त
हुन्छ भाउ, यहाँ घर लिप्नु पऱ्यो भनेर साह्रै फोहोर भएर पस्नु न भाउ भित्रै। गोबर र माटो चाहिँ मिक्स गरेर यहाँ मैले चाहिँ पानी लगाएको छु यहाँ साथीहरू। मैले चाहिँ किचन लिपेर सकेको छु सो साथीहरू। अब म चाहिँ यहाँ आगो लिएर फुक्ने छु र खानासाना पकाउने छु। अनि यहाँ भित्र चाहिँ म भ्याएँ भने खानाहरू लिप्ने हो, नत्र भने भोलितिर लिप्ने हो। अनि अब म चाहिँ यहाँ ट्रे छ मेरो कोइला ल्याउने, यहाँबाट म चाहिँ आगो ल्याउने छु। मेरो रक्सीको पानी पनि तातियो होला। रक्सी चाहिँ अनिल राईले हेर्नु हुँदैछ, उहाँ चाहिँ चारो लिएर पनि आइसक्नु भएको छ। ए रक्सी अनिल राई घर सफा गर्नु हुँदैछ यता तल। यहाँ चारो खोजेर ल्याइदिनु भएको छ यहीँ। सिस्नु साथीहरू सिस्नु। यहाँ रक्सी तिन पानी पाकिरहेछ, यहाँ आगो लानु पर्ला। कोइला आयो चाहिँ साथीहरू। यहाँ चाहिँ खाना पकाइसकेको छु मैले साथीहरू। अघि चिसो भएर होला आमामा धुवाँदै बाफ्रे। आमामा हिलोमा यहाँ चारो खाएर आनन्द पल्टिरहेको छ एउटा चाहिँ। म चाहिँ लट्टेको साग टिप्नलाई जाँदैछु साथीहरू। आमामा पानी परेर कस्तो दिन पनि के घाम र पानी पो आउँछ त, घाम पनि लाग्नु खोज्छ, पानी पनि पर्छन्। यतातिर किवी साथीहरू कति धेरै फलेको, आमामा पक्कै छ त हौ, पक्कै किवी यो चाहिँ साथीहरू। लट्टेको साग, लट्टेको साग। अब त छिपिसकेछ। यो चाहिँ लट्टेको सागको तरकारी खाउँ भनेको, छिपिसकेछ हौ अब त। टुप्पी टुप्पी टिपी लानु पर्यो। ग्राउन्ड एप्पल यो चाहिँ साथीहरू। टेस्टी।
अब त पानी चढ्नु थाल्छ यसमा है।
तिमी भए ह्याप्पी ह्याप्पी भनेपछि पानी तात्यो, तात्दैछु। यहाँ चाहिँ रक्सी छ साथीहरू, ट्याक्कै तिन पाने रक्सी, नाम चाहिँ तिन पाने, तर यो अलिक तातो हुन्छ ल। भरि भएछ। ए भन्न बस्नै मान्दैन त मेरो। झ्याप तिन पाने रक्सी है साथीहरू, यो चाहिँ दामी झरेछ कि यस्तो मिठो कराना करा छ। तिन पाने रक्सी। किन हाँस्नु हाँस्नु? यो आलु चाहिँ मैले हिजो खनेर ल्याएको हो साथीहरू, अनि यहीँ छ, यसलाई चाहिँ माथि राख्नुपर्ने। अनि यो चाहिँ मसिनो मसिनो चाहिँ पकाउनु पर्दा खाना खानुलाई चाहिँ यस्तै मिठो हुन्छ। कसले फोन गर्यो? दामी दामी किराले खाएर के आलु पनि सगल्ती नै छैन।
यहाँ चाहिँ साथीहरू जौको अर्ग्यानिक दाल र हामी चाहिँ आज आलुको चाना।
यो चाहिँ आलु है साथीहरू, आलु चाहिँ सबै यो त के को
किरा लाग्यो होला।
किराले सबै खाइहालेको छु यसोटिको आलु। आलु त फल त फलेकै हो साथीहरू अलिअलि, तर किरैले खाएको मात्रै छ कि के। तपाईँहरूलाई म साथीहरू आलु खनेको पनि म देखाउने छु भिडियो, मेरो आलु कतिको फलेको रहेछ भन्ने कुरा। आया।
साथीहरू हामी चाहिँ खाना तरकारी पकाउन एकदमै व्यस्त छौँ। यता हाम्रो शर्मिला राईले चाहिँ आलुको चाना, आज आलुको चाना र यो पालुङ्गोको साग मजाले पकाएर खाने। यता जौको दाल पनि रेडी भइसकेको छ, यता खानाहरू पनि रेडी भइसकेको छ। के को साग अरे? पालुङ्गो।
पालुङ्गो भन्छ यसलाई, पालुङ्गो साथीहरू। पालुङ्गो त कस्तो डल्लो परेको छ यस्तो ठाउँमा। खानु हुन्छ यो चाहिँ आलुसँग साथीहरू हामीसँग यो चाहिँ भोसुरोहरू ल्याएको काँक्रा हो नि त, यो चाहिँ सलादको रूपमा खाने हो भातसँग। होस्। यो चाहिँ हाम्रो जौ र धानको चामल मिक्स गरेको छ साथीहरू। हामी चाहिँ जौको भात प्रायः जसो जौको भात खाने गर्छौँ। यो चाहिँ हाम्रो लट्टे र आलुको चाना मिक्स गरेको छ। आलुको चाना, चाना। ए, यहाँ चाहिँ हाम्रो सलाद पनि रहेको छ ट्याक्क। यो चाहिँ काँक्रा भोसुरबाट ल्याएको यो चाहिँ बोङलाई। यो चाहिँ हाम्रो जौकै दाल हो। यो चाहिँ अर्ग्यानिक हो नि त, यो चाहिँ जौको दाल। अनि यहाँ चाहिँ हाम्रो अर्ग्यानिक गाईको मही हो, गाईको मही।
यो वाला ग्लास नै।
अमिलो भइसक्यो यहाँ गरेर त।
आजभोलि अमिलो त हुन्छ नि, खानुपर्छ। हाम्रो चाहिँ खाना सुरु भएको छ। यहाँ यो चाहिँ सलाद, पहिला सलाद खानुपर्छ। काँक्रा, हाम्रो चाहिँ फलेको छैन, अहिले फलेको छैन। यो चाहिँ बजारदेखि लिएर आएको। यो चाहिँ आलु, अहिले चाहिँ आलु। आमा, खनिँदैछ साथीहरू। अहिले चाहिँ तरकारी, आलु, आलु, हामी चाहिँ कहिलेकाहीँ भातको साटो पनि खान्छौँ। आलु मात्रै खाएर पनि सुत्ने गर्छौँ हामी कहिलेकाहीँ। अनि यो चाहिँ जौको दाल। जौको चाहिँ दाल चाहिँ खानु हुन्छ, भात खानु एकदमै राम्रो हुन्छ। स्पेसल दाल। दिउँसो त घाम लाग्छ होला है?
घाम लाग्छ जस्तै छ, कुहिरोहरू पनि हुन्छ। खाना थपेर कहिले खाने बानी थिएन, एकैचोटि पस्किने बानी थियो। आज चाहिँ थप्नै पर्ला जस्तो छ हल्का। खान्छ जस्तो छ मन त अलिक। तपाईँलाई ल्याइदिउँ न।
तिमी हालिखाऊ, म
हजुर?
तिमी हालिखाऊ न।
के हुन्छ?
मेरो स्केलै भएको छैन कि, यति सकेपछि थाहा हुन्छ कति खान्छु।
यति चाहिँ खानु पर्ला। यति चाहिँ खानै पर्ला साथीहरूमा। काँक्रा।
भयो। छ? धेरै पो खाइन्छ जस्तो छ। ए, पोख्यो। भयो, भयो, भयो।
दाल। दाल थाप्नुहोस् त हजुर।
ओके, भयो। हजुर। आइसकेपछि भएन?
कति छिटो आउनु भएको है? ए, 10 बज्न आँटेको नि त।
भयो। मनिराज त आउँदैन होला।
मनिराज भोजपुर गएको थियो।
एक्लै?
बुढीसँग बिहान।
किन?
आमा बिरामी हुँदै साह्रै साह्रो साह्रो भन्दै थियो।
ए, घाउ पनि निको भएन कि के भन्थ्यो?